यो विक्रम सम्वत 2087 साल हो। आज बालेन प्रधानमन्त्री बनेको 5 वर्ष पुरा भइसकेको छ। देशले कल्पना गरे भन्दा धेरै ठूलो फड्को मारिसकेको छ। गएको 5 वर्षमा देशको यातायात प्रणालीमा ऐतिहासिक सुधार भएको छ। विकासले निरन्तर उचाइ छोइरहेको छ। बालेनको कामको प्रशंसा बाहेक खासै कुनै विरोध सुनिँदैन। अर्को खुसीको कुरा के छ भने पुराना 3 बाहरू सम्पत्ति छानबिन र भ्रष्टाचारका मुद्दामा हिरासतमा छन् र उनीहरूमाथि अदालती प्रक्रिया चलिरहेको छ। रवि लामिछानेले यो देशका लागि ठूलो त्याग गरेका थिए, जसको परिणामस्वरूप देशले रविलाई धन्यवाद दिइरहेको छ। 5 वर्ष अघि कसैले कल्पना पनि नगरेको शान्त नेपाल आज वास्तविकतामा रूपान्तरण भएको छ। हत्या, बलात्कार जस्ता जघन्य अपराधहरू अत्यन्तै घटेका छन्। पहिलासँग तुलना गर्दा त भएको नै छैन भन्न सकिने अवस्था आएको छ। आज देशमा भ्रष्टाचार छैन। यस 5 वर्षमा नेपालले संसारभरि आफ्नो नाम फैलाइरहेको छ। पर्यटकहरूको संख्या 10 गुणाले बढेको छ। नेपालले आफ्नो अनुहार फेरिसकेको छ। रोजगारीका अवसरहरू यिनै 5 वर्षमा पर्याप्त रूपमा सिर्जना भएका छन्। रवि लामिछाने भन्दैछन्, अब रोजगारीका लागि कोही पनि विदेश जानु पर्दैन। विदेश अब हामी घुम्न जाने ठाउँ मात्र हो। तपाईहरू कति खुसी भइरहनु भएको होला है। नमस्कार, संवादको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ।